अन्जुजी, तपाईँ अब यतिन्जेल कहाँ गायब हुनुहुन्थ्यो त? अनि
म आफ्नै कामलाई निरन्तरता दिइरहेको थिएँ।
त्यो काम भनेको डान्सिङ र मोडलिङमा होइन?
हजुर हो।
तपाईँ त डान्स टिचर पनि हो नि त, कहाँ सिकाउनुहुन्छ?
हजुर हो।
तपाईँको डान्स इन्स्टिच्युट छ कि के हो, कस्तो हो नि त?
हजुर, मेरो इन्स्टिट्युट पनि छ अनि मैले स्कुलमा पनि सिकाउँछु।
ए, बच्चाहरूलाई पनि तपाईँ डान्स सिकाउनुहुन्छ?
हजुर हजुर।
कस्तो कस्तो प्रकारको डान्स हुन्छ? अझ डान्सको धेरै फर्महरू हुन्छ नि त।
मैले त्यही हो कल्चरल अनि
ए, तपाईँ यस्तो हट मान्छेले कल्चरल डान्स सिकाउनुहुन्छ,
अब नेपालमा चलिने कल्चरल हो स्कुलतिर होइन। अब स्कुलमा
तर तपाईँको ड्रेसअप हेर्दा त तपाईँ कुनै एङ्गलबाट कल्चरल डान्स सिकाउनुहुन्छ जस्तो चाहिँ लाग्दैन नि त फेरि।
त्यो त ठाउँ हेरेर चल्न सक्नु पऱ्यो नि त।
हुन त हात्तीको देखाउने दाँत र भित्री खाने दाँत फरक फरक हुन्छ भने जस्तै तपाईँको पनि त्यही रहेछ। मान्छे हट भए पनि तपाईँ डान्स चाहिँ कल्चरल डान्स सिकाउनुहुन्छ,
सबै सिकाउँछु, हिपहप, कल्चरल।
हिपहप पनि सिकाउनुहुन्छ।
हजुर।
तर बेली डान्स तपाईँको मैले एउटा टिकटकमा हेरेको थिएँ, तपाईँ त्यो बेली डान्स हुन्छ नि जुन यस्तो हल्लाउने एकदम राम्रो गर्नुभएको थियो होइन, त्यो पनि सिकाउनुहुन्छ तपाईँ?
सिकाउँदैन, त्यो चाहिँ आफै मात्रै गर्ने हो।
ए, आफै मात्र।
हजुर।
तपाईँलाई चाहिँ डान्सको सबैभन्दा सजिलो फर्म चाहिँ कुन लाग्छ, अलिक कम्फर्टेबल हुने?
मलाई मोडर्न डान्स।
मोडर्न डान्स अलि देखाउन त मिल्दैन होला फेरि,
हजुरहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ।
कसरी हेर्ने त दर्शकले तपाईँको डान्सहरू?
अन्जु सुनार भनेर युट्युबमा सर्च गर्नुभयो भने पनि भेट्नुहुन्छ, टिकटकमा पनि, फेसबुकमा पनि, सबै ठाउँमा डान्सै डान्स छ मेरो।
अब हामीले सुनेको तपाईँलाई यो मोडलिङ क्षेत्रमा चाहिँ एकदमै आउनु मन छ अरे, एकदमै क्रेजी हुनुहुन्छ अरे होइन त मोडलिङको लागि, अभिनयको लागि?
हजुर एकदमै।
सानैदेखि हो कि अहिले आएर चाहिँ जागेर आयो?
सानैदेखि नै थियो अनि सानैदेखि मोडलिङमा डान्समा एकदमै इन्ट्रेस्ट, सानैबाट नाच्ने के। स्कुलमा म अन्जु नाच्ने भनेपछि गाउँको सबैजना आउनुहुन्थ्यो क्या,
त्यस्तो राम्रो नाच्नुहुन्छ तपाईँ सानैदेखि?
मन पराउनुहुन्थ्यो गाउँमा चाहिँ। अनि इच्छा चाहिँ थियो मोडलिङ गर्ने, तर अब घरको आर्थिक हुन्छ नि, आर्थिक अवस्थाको कारणले म
हो, यो नाच्न पनि आर्थिक कुरा हुन्छ र?
नै अब
पैसा चाहिन्थ्यो कि क्या तपाईँहरू गाउँतिर नाच्नलाई?
त्यस्तो होइन, अब घरको अवस्था पनि त हेर्नु पर्यो होइन, अलिकति केही हुन्छ नि, अलिकति सेटल हुने चाहना भइहाल्छ नि होइन। अनि त्यसपछि बाहिर जान भनेर खोजेको थिएँ, अनि नभइसकेपछि अनि के गर्ने,
ए, काहीँ नभएर विरक्तिएर अब मोडलिङ क्षेत्रमा आउनुभयो तपाईँ?
त्यस्तो होइन,
अनि त्यो तपाईँको भनाइले त त्यही बुझियो त फेरि।
होइन आउनु मन थियो, आउन मन हुँदा हुँदै बाहिर ट्राई गरेँ अनि भएन, झन् मलाई सजिलो भयो क्या।
ए, भनेपछि अहिले सबै कुरा छोडेर अब चाहिँ मोडलिङमा आउँछु, म नाम राख्छु भनेर आउनुभयो।
हजुर हजुर
अब हामीले तपाईँ अघि अफलाइनमा म कुरा गर्दा तपाईँले एउटा कुरा एकदम इम्पोर्टेन्ट कुरा भन्नुभएको थियो क्या, तपाईँलाई चाहिँ नायक प्रदिप खड्का चाहिँ असाध्यै मनपर्छ, यो सत्य हो?
हजुर एकदमै
तपाईँकै मुखबाट सुनौँ न अलिकति।
एकदमै मनपर्छ।
तपाईँलाई नायक प्रदिप खड्का एकदमै मनपर्छ, अहिलेसम्म भेट्नु भएको छैन उहाँलाई?
हजुर हजुर। भेटेको छैन।
अलि धेरै बोल्नु न अलि।
फेसबुकतिर म्यासेज गर्ने, इन्स्टाग्रामतिर गर्ने त्यस्तो गर्नुभएको छैन प्रदिप खड्कालाई?
छैन, उहाँको त्यो प्रेम गीत फिल्म हेर्देखि उहाँको एकदमै ठुलो फ्यान भएको हो, तर त्यसरी भेटेको चाहिँ छैन, भेटेको त्यस्तो फलो गरेको चाहिँ छैन। मन चाहिँ एकदम पर्छ।
तपाईँ त दिनरात सुत्दा उठ्दा बस्दा पनि प्रदिप खड्कालाई देख्नुहुन्छ अरे होइन?
उहाँको फिल्महरू सबै हेर्छु, सबै।
के मनपर्छ तपाईँलाई प्रदिप खड्का त्यस्तो यस्तो क्रेजी?
अब पहिला त लुक्स मन पर्थ्यो, अहिले चाहिँ एक्टिङ पनि लास्टै मनपर्छ
ए, एक्टिङ र लुक्स भनेपछि तपाईँ फिदा प्रदिप खड्कासँग।
एकदमै।
प्रदिप खड्काले तपाईँलाई यदि प्रपोज गरेर विवाह गर्को प्रस्ताव राखे भने तपाईँ स्वीकार्नुहुन्छ?
म त गरिदिन्छु।
प्रदिप खड्कासँग बिहे गर्न तयार तपाईँ?
हजुर
तपाईँको अहिलेको बोयफ्रेन्डले फेरि मार्ला नि तपाईँले यो इन्टरभ्यू हेरेर फेरि।
हुनुहुन्न बोयफ्रेन्ड।
बोयफ्रेन्डै हुनुहुन्न तपाईँको?
कतै
कोही पत्याएन नि यस्तो हट मान्छेको बोयफ्रेन्ड छैन भन्दा त कि प्रदीपलाई पाउँछु भनेर बोयफ्रेन्डलाई साइड लगाउन खोज्नुभएको त होइन नि?
हो भनेको, हो भनेको, त्यस्तो होइन,
अहिले पनि घन्टौँ फोनमा त बोल्नु हुँदै थियो फेरि एकजनासँग।
होइन कामको कुरा हो।
भनेपछि दर्शकहरूलाई ढुक्क भयो हुन्छ, तपाईँको कुनै प्रेमी छैन अहिलेसम्म, तपाईँ प्रदिप खड्कालाई मात्र माया गर्नुहुन्छ, प्रदिप बाहेक तपाईँले संसारमा अरू केटालाई केटै देख्नुहुन्न, प्रदीपसँग बिहे गर्न पनि तपाईँ तयार हुनुहुन्छ।
हजुर छैन। हजुर हजुर।
प्रदीपलाई अब झ्याप्प तपाईँले कुनै दिन भेटिहाल्नुभयो भने के गर्नुहुन्छ त? तपाईँले अँगालो हाल्नुहुन्छ होला नि।
म खोइ त्यो त्यही बेलामा थाहा हुन्छ।
अनि त्यही पनि अहिले भेट्यो भने यस्तो गर्छु उस्तो गर्छु भने, किस गर्छु, हग गर्छु भने,
ए त्यस्तो होइन, नमस्ते भन्छु।
नमस्ते म
नमस्ते, म हजुरको कस्तो के हजुर त लास्टै हँसाउने।
अहिले अलिक के गर्छु थाहा छैन भनेपछि त त्यही त होला नि, नमस्ते ठोकिदिए।
हो हो त्यही गर्छु, नमस्ते गर्छु।
होइन, अनि अघि अर्को कुरा पनि भनेको सुनेको थिएँ,
बोल्नु पऱ्यो नि अलि, बोल्नु न अलि।
हजुर
प्रदिप खड्कालाई भेटाउँछु भन्दै केही बुवासुहरूले चाहिँ तपाईँलाई रुम मिलाउने प्रस्ताव पनि गरे भन्ने तपाईँले अघि भन्नुभएको थियो अफलाइनमा, यो के हो यसको वास्तविकता?
हजुर, मलाई प्रदिप खड्का एकदम मनपर्ने। अनि म सुरु सुरुभन्दा यो म्युजिक भिडियो गर्दै गर्ने क्रममा अनि एकजना आउनुभयो मसँग बोल्नलाई, एकजना हुनुहुन्छ।
को हुनुहुन्थ्यो उहाँ?
अनि मलाई तिम्रो लुक्स, प्रोड्युसर होला सायद, अनि तिम्रो लुक्स राम्रो लाग्यो भनेर भन्नुभयो।
प्रोड्युसर डाइरेक्टर के हो कि?
अनि फिल्म खेल्ने सपना छ चाहना छ भन्नुभयो। अनि जसको पनि भइहाल्छ नि अभियसली। अनि मैले छ भने, अनि प्रदिप खड्कासँग खेलाइदिन्छु, मसँग घुम्न जानुपर्छ भन्नुभयो।
ए प्रदिप खड्कासँग फिल्म खेलाइन्छ, मसँग घुम्न जानुपर्छ, म रुम मिलाउँछु भन्नुभयो उहाँले।
फिल्म खेलाइदिन्छ। खोइ अब त्यो त त्यही भन्न खोज्नु भयो होला।
अनि तपाईँले के प्रस्ताव मानेर घुमेर आउनुभयो तपाईँ?
घुमेर आएको भए त अहिले फिल्म आइसक्थ्यो त।
ए घुम्नु भएन। उहाँलाई के भन्नुभयो त तपाईँले त्यस्तो भन्दाखेरि?
हजुर, ए म फिल्म खेल्दिनँ, घुम्दा नि घुम्दिनँ भने
ती व्यक्तिलाई के भन्नुभयो त तपाईँले? घुम्ने उसको नियत चाहिँ तपाईँलाई अलिक नियतमाथि शङ्का लाग्यो, उसले घुम्नु
शङ्का लाग्यो। त्यस्तो भनेपछि त अफकोर्स सबैलाई लागिहाल्छ नि।
भनेपछि उसको नियत नै खोटो देखेर तपाईँले उसको प्रस्ताव मान्नु भएन।
हजुर हजुर,
होइन, कतै मानेको भए आज तपाईँ प्रदिप खड्कासँग फिल्म खेलेको हुनुहुन्थ्यो कि भए? उहाँले भेट्न त बोलाउनु भएको रहेछ, कुरा स्क्रिप्ट देखाउन बोलाउनु भएको होला,
अब घुम्न जानुपर्छ भन्नुभयो,
घुमेर कहीँ स्क्रिप्ट हेरेर स्क्रिप्ट लिएर हुन्छ नि त।
त्यस्तै स्क्रिप्ट त भन्नु भएन। त्यस्तै थियो। अब मलाई त्यो मैले बुझिहालेँ उहाँको इन्टेन्सन।
होइन, अहिले तपाईँलाई पनि थाहा छ नि फिल्म इन्डस्ट्रीमा चाहिँ कतिपय मोडलहरूलाई शोषण गरिन्छ, त्यस्तै बोलाइन्छ घुमाउन, त्यसपछि फिल्ममा खेलाइन्छ भन्ने त हामीले पनि सुनेका थियौँ। तपाईँ प्रत्यक्ष भोग्नुभयो नि त।
हजुर
त्यस्तो प्रस्ताव आउँदा तपाईँलाई चाहिँ कस्तो लाग्यो थियो? त्यो अलिकति नराम्रो लाग्यो होला, घर पुगेर रुनुभयो होला तपाईँ?
नराम्रो त लागिहाल्छ। अनि तर यो फिल्ममा अब मलाई मात्रै होइन नि त, धेरैलाई भनेको सुनिन्छ नि त। अनि त्यही भएर सबैजना आफूबाट हो नि त, आफू कसरी प्रेजेन्ट हुने, आफूले के गर्ने भनेर आफूलाई थाहा हुनुपर्छ। त्यस्तो मान्छे त आइहाल्छ नि सबैलाई, फेरि मलाई मात्रै होइन सबैलाई भन्छ नि। अनि मैले त्यसलाई त्यस्तो भास्ट रूपले लिइनँ,
तपाईँले इजी रूपमा लिनुभयो, त्यसलाई इग्नोर हानिदिनु भयो।
इग्नोर गरेँ। हजुर,
त्यसपछि दोबारा त्यो मान्छेले तपाईँलाई बोल्ने आँट गरेन।
बोल्ने आँट गरेन। अब मैले पनि त्यस्तै अनुसार बोलेको भए त बोल्थ्यो। सबै कुरा आफूबाट हो क्या।
भनेपछि तपाईँको अबको लक्ष्य भनेको नायक प्रदिप खड्कासँग फिल्ममा रोमान्स गर्ने होइन त? फिल्ममा पनि अथवा रियलमा पाए त त्यो पनि गर्ने हो, त्यही हो नि त तपाईँको हाम्रो दर्शकले बुझ्दाखेरि।
हजुर,
अनि नलजाइ भन्नुहोस् है, फेरि भोलि हामी मिडियाले बोल्न लाग्यो मलाई यताउति नभन्नु होला नि फेरि।
राम्रो लाग्छ प्रदिप खड्का, त्यही हो।
अनि नेपालमा त फेरि प्रदिप छन्, अनमोल केसी छन्, पल्सा छन्, प्रदिप खड्का नै चाहिँ किन मन परेको तपाईँले?
त्यही प्रेम गीत फिल्म हेरेँ उहाँको, अनि त्यसपछि एकदम मन परेको। अनि अस्तिको पूजा सार्की पनि कति राम्रो थियो।
पल्सा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
पल्सा पनि राम्रो, पल्साको पनि फ्यान हो म, उहाँसँग पनि भिडियो बनाउनु छ।
मैले तपाईँ भेटी भए जति सबको फ्यान, त्यो त अलिकति झुटो बोल्नु हुँदैछ कि क्या,
बिहे गर्न मन छ अरे,
होइन, अघि मैले
चर्चाको लागि बोल्नु हुँदैछ कि क्या?
बिहे गर्न मन छ, बिहे गर्न मन छ,
भनेको थिएँ है पल्सा र प्रदिप खड्काको फ्यान भनेर। रियली
अहिले पल र प्रदिपमा रोज्नु पर्यो भने चाहिँ कसलाई रोज्नुहुन्छ त तपाईँ चाहिँ?
म दुवैलाई रोज्छु।
होइन, यो यस्तो दोचारे कुरा भयो, यो दही चिउरे कुरा भयो, यो अलिक एउटा रोज्नु पर्यो नि त तपाईँले।
होइन साँच्ची हो, दुवैलाई रोज्छु। हो, दुवैलाई रोज्छु, दुवै मनपर्छ। प्रदिपसँग फिल्म खेल्ने सपना, अनि पल्सासँग चाहिँ भिडियो
पल्सासँग भिडियो हुन त पल्साको फिल्म करियर त सकिसक्यो लगभग होइन, तपाईँलाई थाहा छ उहाँको त फिल्म भिडियो नै हो उहाँले खेल्ने त अब होइन। भनेपछि तपाईँलाई पनि खेल्न त खेल्नु भएको छ, फिल्म चल्दैन उहाँको थाहा छ नि तपाईँलाई।
खेलिरहनु भएको छ त फिल्म त। खोइ मलाई चले जस्तो मान्छु खै अब।
पल्साको फिल्म चले जस्तो लागेको छ तपाईँलाई, हिट भयो जस्तो लागेको छैन?
होइन त, अब सबै गरे काम त कहाँ चल्छ त। शाहरुख खानको फिल्म त फ्लप भए हुन्छ होइन र?
त्यो पनि हो।
अनि
भनेपछि पल र प्रदिप दुइटै।
काम गर्दै जाने क्रममा भइहाल्छ नि,
पल्साको तपाईँले यो कन्ट्रोभर्सीहरू त सुन्नुभएको छ, त्यसपछि पनि तपाईँलाई पल्सा मन पर्यो?
काम राम्रो लाग्छ।
अनि व्यक्तिगत कुरा पनि त हुन्छ नि त,
अब व्यक्तिगत मैले उहाँलाई यस्तो भेटेर बोलेकै छैन।
सुन्नुभयो होला नि त त्यत्रो मिडियामा पल्सा काण्ड भनेर त युट्युबमा छ्यापछ्याप्ती भिडियोहरू आएको थिए।
अब बाहिर त जे पनि सुनिन्छ नि, मान्छेले एउटा भने पनि अर्कोले अर्कै कुरा लगाइदिन्छ होइन।
भनेपछि ती कन्ट्रोभर्सीहरूले तपाईँलाई खासै फरक पर्दैन,
आफूले त्यो भित्र गएर आफूलाई रियालिटी थाहा नभइन्जेलसम्म त्यस्तो फरक पर्छ जस्तो लाग्दैन मलाई।
वास्तविकता त थाहा नभइकन तपाईँलाई फरक परेन।
अर्कालाई हुन्छ नि त्यस्तो नराम्रो भन्नुपर्छ त्यस्तो भन्नु मन लाग्दैन मलाई।
भनेपछि त्यो कुरालाई खासै फरक परेन तपाईँलाई।
बिहे गर्नु।
हजुर, लाग्दैन, फरक पर्दैन।
भनेपछि अब तपाईँको उद्देश्य भनेको पल्सासँग भिडियो खेल्ने, प्रदिप खड्कासँग फिल्म खेल्ने। नायक जयकिशन बस्नेतसँग चाहिँ के गर्ने त तपाईँ?
हजुर,
नायक जयकिशन बस्नेतसँग चाहिँ
ए अब काम आयो भने म्युजिक भिडियो आयो भने म्युजिक भिडियो पनि गर्ने, फिल्म आयो भने फिल्म पनि गर्ने, तर आफूले सुहाउने क्यारेक्टर चाहिँ हुनु पर्यो होइन।
प्रदिप खड्काको चैत्र 29 गते पिताम्बर आउँदैछ नि, कतिको थाहा छ?
हजुर अँ मैले सुनेको छु, धेरै हेरेको पनि छु,
चैत्र 29 गते पिताम्बर हेर्ने प्लान कतिको छ?
हेर्छु नि, त्यस्तो मनपर्छ प्रदिप खड्का, अनि उहाँको फिल्म नहेर्ने त कुरै भएन,
प्रदिप खड्कासँग अहिलेसम्म भेट भएको छैन होइन?
भएको छैन,
भनेपछि 29 गते हेर्न गयो भने त प्रदिप खड्कासँग भेट हुने भयो त।
त्यही भएर एक्साइटेड छु।
ट्याक्क अगाडि प्रदिप खड्कालाई भेट्नुभयो भने के गर्नुहुन्छ तपाईँ?
हजुर एकचोटि त हक गर्छु,
किस गर्नुहुन्न?
त्यस्तो त होइन, त्यस्तो त हात कहाँ।
होइन, भेट्ने बित्तिकै हक गर्नुहुन्छ तपाईँ प्रदिप खड्कालाई?
फ्यानले त गर्छ नि त।
हजुर
भेट्ने बित्तिकै हक गर्नुहुन्छ?
नर्मल यत्तिकै।
होइन, यो पनि अलिक गम्भीर कुरा आयो नि त फेरि। केटा मान्छेले भोलि के हिरोइनलाई यस्तो भनेको थियो भने त अहिले
होइन त्यस्तो भेट्ने बित्तिकै हक गर्ने, भेट्ने बित्तिकै त म हजुरको ठुलो फ्यान हो भनेर भनिन्छ होइन। अनि
होइन। ल अब तपाईँ, हामीले सुनेको तपाईँ गायिका पनि हो होइन, प्रदिप खड्कालाई सम्झेर एउटा रोमान्टिक गीत गाउनु पर्दा कुन गाउनुहुन्छ त? अलिकति दर्शकलाई पनि सुनाइदिनुहोस्, तपाईँको ट्यालेन्ट पनि खोलेर देखाइदिनुहोस्।
ए गायिका चाहिँ होइन म, गीत गाउन चाहिँ मनपर्छ।
अनि त्यो पनि मिठो स्वर छ नि त तपाईँको। अब एउटा गीत प्रदिपको लागि ल सिधै
गाइदिउँ।
गाइदिनुहोस्।
धडकन बनेर धडकिरहेछु तिम्रो त्यो मुटुमा, चोखो मायामा कञ्चन बनेर बस यो मुटुमा। तिमी मेरो सहारा, तिमी मेरो प्रेरणा, तिमी मेरो, तिमी जिन्दगी।
वाह, एकदमै दामी, कङ्ग्रेचुलेसन, दामी छ। अब यो इन्टरभ्यू त तपाईँलाई थाहा छ सबैले हेर्छन्, प्रदिप खड्काले पनि हेर्नुहुन्छ होला। अब सिधै क्यामेरामा हेरेर प्रदिप खड्कालाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म हजुरको एकदमै ठुलो फ्यान हो। हजुरसँग फिल्म खेल्ने चाहना त सबैको होला, तर मेरो पनि छ, पुरा होला नहोला आफ्नो ठाउँमा छ, तर हजुरलाई यो पिताम्बर फिल्मको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु।
यो अब यो प्रदिप खड्काले यो इन्टरभ्यू हेरेर तपाईँलाई सम्भवतः केमा, टिकटकमा हो कि फेसबुकमा तपाईँ अलिक हुनुहुन्छ होला नि, आइडी साइडी त होला तपाईँको, त्यहाँ अवश्य तपाईँको लागि म्यासेज आउने हामी आशा गरौँ।
छ, टिकटक पनि छ, फेसबुक पनि छ।
अब अन्जुजी, तपाईँ यति राम्री, यति हट, यति सेक्सी हुनुहुन्छ, तपाईँलाई अहिलेसम्म केटाहरूको प्रपोज चाहिँ कतिको आउँछ?
त्यस्तो आउँदैन,
प्रदिप केटाको केही आउँदैन तपाईँलाई, म्यासेजै आउँदैन?
आउँछ अलिअलि, त्यस्तो धेरै आउँदैन, अलिअलि आउँछ।
अनि कसरी माया गर्छु म तपाईँलाई माया गर्छु, I love you Anju, म तिमी बिना बाँच्न सक्दिनँ भन्ने यस्तो म्यासेजहरू आउँदैन?
आउँछ आउँछ।
के गर्नुहुन्छ तिनीहरूलाई? यसो प्रोफाइल हेर्नुहुन्छ, ह्यान्डसम छ भने रिप्लाई गर्नु,
होइन ए हो हस् thank you भनिदिन्छु म त।
I love UCO reply thank you हुन्छ त?
अँ thank you भनिदिन्छु हजुर।
होइन,
मलाई मन पराउनु भनेको त एउटा चिजले राम्रो चिज हो नि होइन, अनि thank you भनिदिन्छु। अनि thank you भनेर भन्नुहुन्छ क्या।
तपाईँ अहिलेसम्म सिङ्गलै हो त?
हजुर अहिलेसम्म सिङ्गलै छु।
योभन्दा अगाडि ब्रेकअप भएको हो कि अहिलेसम्म जिन्दगीभरि तपाईँ सिङ्गल जीवनै गुजारिराख्नु भएको छ?
हजुर ब्रेकअप भएको हो,
को हुनुहुन्थ्यो अलिकति उहाँको, तपाईँको एक्सको बारेमा अलिकति भनिदिनुहोस् न, कस्तो हुनुहुन्थ्यो, किन ब्रेकअप भयो?
उहाँले बिहे गरिसक्नुभयो।
ए तपाईँलाई धोका दिएर बिहे गर्नुभयो?
हजुर
तपाईँलाई धोका दिएको हो कि तपाईँले दिनुभएको धोका?
मलाई धोका दिनुभयो।
के तपाईँमा के कमी थियो यस्तो?
अब होला नि, अब सबैलाई सबै चिज काम मनपर्छ त होइन,
पूर्व प्रेमीको याद आउँदैन तपाईँलाई कहिले राति एक्लै सुत्नु पर्दाखेरि?
आउँछ,
ती रमाइला पलहरू त सम्झिनुहुन्छ होला।
त्यस्तो सम्झिनँ अहिले त। अहिले त मलाई करियर
अनि बिहेपछि उहाँले कन्ट्याक्ट गर्नुभएको छैन, सरी यस्तो गल्ती भयो, फेरि हामी भेटौँ, बुढी त छँदैछ, तिमी पनि साइडमा मेरो गर्लफ्रेन्ड बन भन्नु प्रस्ताव आउँदैन?
आउँदैन। राम्रो गर चाहिँ भन्नुहुन्छ।
ए कुराकानी चाहिँ हुन्छ तपाईँको अहिले पनि?
ए
हजुर
कुराकानी चाहिँ हुन्छ अहिले पनि एक्ससँग?
नै होइन, उहाँले कहिलेकाहीँ मेसेज गर्नुहुन्छ अब मेरो म्युजिक भिडियोहरू त्यस्तो, मैले त्यस्तरी हुन्छ रेस्पोन्स दिनँ क्या, उहाँले चाहिँ मेसेज गर्नुहुन्छ, मैले इग्नोरै गर्छु।
त्यो कुराकानी त हो नि त्यो।
अब किन अर्का अर्का
गाली गर्नुभयो नि तपाईँ, जिन्दगीमा यत्रो धोका दिनुभयो नि त।
गाली पनि गर्दैन म,
माया गर्नुहुन्छ पूर्व प्रेमी।
माया पनि गर्दिनँ, गाली पनि गर्दिनँ, जस्ट इग्नोर गर्ने।
अब पिताम्बर हेर्न जाँदा प्रदिप खड्कालाई अँगालो मारेर त्यो फोटो खिचेर पठाइदिनुहोस्।
ल यार मेरो सपनाको राजकुमार भनेर होइन।
जय दाईसँग पनि पठाइदिनुहोस् एउटा।
होइन, अनि तपाईँ अलिकति फेरि सिरियस भएर तपाईँको ब्रेकअपको कारण चाहिँ के? तपाईँले मायामा कुनै कमी थियो कि तपाईँको केयर गर्नु भएन कि के कारणले त तपाईँले छोडेर अर्को
यस्तो दुईजनाको एकदम डिस्कस पर्ने, अब हरेक कुरामा अब त्यो अन्डरस्ट्यान्डिङ नभएर
के कुरामा के अलिकति प्ले बोय टाइपको थियो कि ऊ?
त्यस्तो पनि होइन, अलिक धेरै रिसाउने क्या, सानो सानो कुरामा रिसाउने। अब रिस त सबैलाई उठ्छ, कन्ट्रोल गर्न सक्ने क्षमता त हुनुपर्छ नि। अनि त्यो नभएर अनि यतिकै नबोल्दा नबोल्दा उसले बिहा गर्नुभयो, ल ठिक छ
तपाईँसँग छुटेको कति महिनापछि त्यो उहाँले बिहे गर्नुभयो त?
छिटै गर्नुभयो।
भनेपछि त तपाईँलाई साइड लाउनलाई पो यो सबै नाटक गर्नुहुन्थ्यो कि क्या उहाँले?
खोइ अब त्यो त उहाँकै मनलाई थाहा होला,
अनि तपाईँलाई पनि त कहिलेकाहीँ राति एक्लै सुत्दा त यस्तो हो कि क्या हो भने यस्तो त लाग्छ होला नि त।
मैले सोच्दैन त्यस्तो सोच्दैन,
अनि उसँग बिताएका रमाइलो पल मात्र सम्झिनुहुन्छ तपाईँ, अरू त्यस बाहेकको कुरै सम्झिन चाहनुहुन्न?
मैले केही पनि सम्झिनै चाहन्न।
अनि आज त रिमाइन्डर गर्नु अलिक दर्शकलाई, कस्तो थियो तपाईँहरूको?
जुन कुराले मलाई हर्ट हुन्छ भने त्यो कुरा सम्झेर किन
ए त्यो कुराले तपाईँलाई हर्ट हुन्छ
हर्ट हुन्थ्यो कुनै समय, तर अहिले
भनेपछि त तपाईँ अहिले पनि कुनै न कुनै छातीको कुनामा पूर्व प्रेमीलाई माया गर्नुहुन्छ, यो त देखियो नि त अन्जुजी, तपाईँले जति लुकाउन खोजे पनि तपाईँको आँखामै देखियो नि त यो त।
खोइ मलाई त त्यस्तो लाग्दैन, अब हजुरलाई त्यस्तो लागेछ।
अलिकति आज रिमाइन्डर गरौँ तपाईँहरूको दुईजनाको सम्बन्ध कस्तो थियो, रमाइलो पलहरूको अलिकति सुनाइदिनुहोस् न हामीलाई। कसरी भेट भएको थियो, कसरी तपाईँले कसरी प्रपोज गर्नुभयो?
हजुर अब अरू कुरा सोधिसक्यो यो भयो।
अनि यो अलिकति यो दर्शकलाई एकदम इन्ट्रेस्टिङ हुन्छ क्या यो कुरा।
हजुर
कसरी भेट भएको थियो तपाईँहरूको? अनि अलिकति कसरी भेट भएको थियो तपाईँहरूको?
हजुर
कसरी भेट भएको थियो तपाईँको एक्ससँग?
मेरो रिलेटिभ हो उहाँ,
ए अँ
अनि एकचोटि फेरि
होइन, एउटा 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 कुरा है। अनि तपाईँहरू बिच केही त्यो फिजिकल रिलेसन पनि भएको थियो?
मजाले बोल्नु न, बोल्नु हाल्यो।
ए त्यस्तो क्वेसन त नसोधेछ न, ए भगवान्, नाइ त्यस्तो त भन्नु मिल्दैन नि,
अलिकति भन्न मिल्छ भने भन्नुहोस् न, मिल्दैन भनेपछि हामीले आफै मिलाएर बुझ्नु पऱ्यो होइन त।
होइन नि, त्यस्तो नसोध्छु न,
ठिकै छ, त्यो पर्सनल कुराहरू नगरौँ।
त्यही भनेर।
हस् त अन्जुजी, अब हामी अन्तिममा पनि छौँ होइन। यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? प्रदिप खड्कालाई त अघि तपाईँले भनिसक्नुभयो, अरू दर्शकलाई चाहिँ?
दर्शकलाई मेरो युट्युब च्यानल अनि फेसबुक टिकटकमा अन्जु सुनार छ, सबैजनाले फलो गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.